नमस्ते, म संजिव गुुरुङ, पर्वतीय पथप्रदर्शक सङ्घ नेपाल, माउन्टेन गाइड एसोसिएसन अफ नेपाल मोगानको चाहिँ अध्यक्ष। मेरो चाहिँ यो बर्खा समय जो भदौ पूर्णिमामा हिमाली क्षेत्रको ताल तलैयातिर पदयात्रा गर्ने धार्मिक पदयात्रीहरूलाई चाहिँ के गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भन्ने छोटो सुझाव छ। जो पदयात्रीको लागि तयारी हुनुभएको, मानसिक तयारी अथवा फिजिकल अथवा जान्छु भन्नेहरूले तयारी गर्नुपर्ने कुराहरू अहिलेदेखि नै। पहिलो चाहिँ हाम्रो जाँदै गर्दाखेरि मौसमको सबसे धेरै चाहिँ मौसमको पूर्वानुमान नेपाल सरकारको चाहिँ अफिसियल संस्था छ वेदर फोरकास्टिङको, त्यो थ्रुबाट अथवा भरपर्दो अनलाइनहरूबाट पनि वेदरको चाहिँ अपडेट लिएर पदयात्रा गर्दाखेरि सबसे राम्रो हुन्छ। भदौको कारण हुँदाखेरि बाढी पहिरो, हावाहुरी हुन सक्ने सम्भावना हुन्छ। त्यसलाई चाहिँ अत्याधिक ख्याल गरेर चाहिँ पूर्व तयारी गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै अर्को चाहिँ हाम्रो क्लोथिङको कुरा पनि आउँछ। क्लोथिङमा के छ भनेदेखि चाहिँ हामीले बर्खा समय हुँदाखेरि अवश्य हामीले गोरटेक्स कपडा त चाहियो नै। त्यसको साथसाथै रेनकोट अथवा छातालाई चाहिँ अलिक कम युज गरे हुन्छ भन्ने हो। कम्फर्टेबल हिँड्नको लागि चाहिँ रेनकोट नै बेस्ट हुन्छ भन्ने हो। प्रपर रेनकोट अनि प्रपर क्लोथिङहरू र त्यसपछि प्याकेजिङहरूको लागि ब्याकप्याकहरू पनि सकेसम्म गोरटेक्स वाटरप्रुफ ब्याकप्याकिङहरू तयारी गऱ्यो भनेदेखि आफ्नो कपडाहरू नभिज्नेहरू हुन्छ। बर्खै समय भए पनि हामी अल्टिच्युडमा जाने हुँदाखेरि केही स्पेयर कपडाहरू भिज्ने कारण हुँदा स्पेयर कपडा, त्यस पछाडिको चाहिँ तातो न्यानो कपडाहरू चाहिँ बोक्नु जरुरी हुन्छ। त्यसको अलावा चाहिँ अल्टिच्युडमा जाँदै गर्दाखेरि धेरै हाम्रो चाहिँ तालहरू 4000 माथि, 3000 माथिको हुँदाखेरि हाई अल्टिच्युड लेक लाग्ने समस्या हुनसक्छ। त्यसको लागि चाहिँ पूर्व तयारी फर्स्ट एड किटहरू र त्यस पछाडि एक किसिमको चाहिँ ट्रेकिङै भएको हुँदाखेरि अहिलेदेखि नै हिँड्ने बानी, मर्निङ वाक, हाइकिङ, एक्लामाइटेसन त्यो चाहिँ गरिराख्नुपर्छ, ताकि त्यहाँनिर जाँदाखेरि चाहिँ फिजिकल फिट होस् भन्नको लागि पनि अहिलेदेखि तयार गर्नुपर्छ। एउटा पाटो रह्यो भनेदेखि। अर्को पाटो चाहिँ हाम्रो पदयात्रा, हाम्रो समाजको पदयात्रा गर्ने तरिका चाहिँ कस्तो छ भनेदेखि चाहिँ हामी कहिले पनि योजना बनाउँदैनौँ, जे पर्छ त्यो हुन्छ भनेर भोलि जानलाई आज चाहिँ फुत्त निस्केर हिँड्छौँ। त्यो चाहिँ नगरौँ। त्यसले चाहिँ घटनाहरू निम्त्याउन सक्छ, चाहिने आवश्यक सामानहरू नपुग्न सक्छ, माथि खाना बस्नेको व्यवस्थाहरू नहुन सक्छ। तिनीहरूलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यो सबै तयारी गरेर जानुपर्ने हुन्छ। क्लोथिङको पछाडि हाम्रो फुटवेयरको, खुट्टामा जुत्ताको पनि त्यतिकै इम्पोर्टेन्ट हुन्छ। जुत्ता बर्खा समय हुँदाखेरि हामीले चाहिँ हाइकिङ सुजहरू, गोरटेक्स सुजहरू भयो भनेदेखि धेरै राम्रो हुन्छ, ताकि पानीभित्र छिटै खुट्टामा पसेर खुट्टालाई असर नपर्ने गर्छ। त्यो गर्दाखेरि चाहिँ हाइकिङ जुत्ताहरू हाम्रो गोरटेक्स जुत्ता चाहियो। त्यो अलावा जुत्तामा हेर्नुपर्ने ग्रिपिङहरू चाहिँ प्रोपर ग्रिपिङहरू भएको जुत्ताहरू हेर्नुपर्ने हुन्छ। बर्खाको समय यसै पनि चिप्लो हुन्छ, चिप्लोले ग्रिपिङहरू प्रोपर भएन भनेदेखि त्यसले असर गर्न सक्छ। प्रोपर ग्रिपिङ र वाटरप्रुफ जुत्ताहरू, हाइकिङको लागि पर्फेक्ट जुत्ताहरू चाहिँ ख्याल गर्नुपर्छ जाँदै गर्दाखेरि। अर्को भनेको हामीले चाहिँ जनरली लौरो प्रयोग गर्दैनौँ, तर हाइकिङमा मोस्ट इम्पोर्टेन्ट एउटा स्टिक पनि हो, लौरो बोक्नुपर्छ, प्रोपर लौरो, आइदर ट्रेकिङ पोल हो अथवा हामीले चाहिँ लोकल्ली युज गर्ने बाँसको अथवा अरू काठहरूको बोके पनि फरक पर्दैन, तर एसिस्टेन्टको लागि एउटा लौरो अनिवार्य हुन्छ हाइकिङमा, त्यो पनि बोक्नुपर्छ। हिँड्ने क्रममा हाम्रो चाहिँ के छ भनेदेखि अलिकता जबरजस्ती हिँड्ने हुन्छ। हिँडाइमा पनि हाई अल्टिट्युडमा जाँदै गर्दाखेरि अथवा चाहिँ लङ ट्रिपमा जाँदै गर्दाखेरि हाम्रो एक दिनको हिँडाइ हुँदैन, दुई दिनको हुँदैन। तालहरू जाँदाखेरि चाहिँ एटलिस्ट एक हप्ताको हिँडाइ चाहिन्छ। त्यसको लागि चाहिँ सुरुको दिनहरूमा हामीलाई चाहिँ के लाग्छ भनेदेखि हिँड्न सक्छौँ भनेर दौडेर हिँड्छौँ, त्यो पनि गर्नु हुँदैन। आफ्नो रिदममा आफूले सकेसम्म त्यो हिँडाइले त्यो बेलुका बस्दाखेरि थकाइ नहोस्, बडीले चाहिँ फिल नगरोस् कि म चाहिँ हिँड्दैछु थाक्छ भन्ने तरिकाले नहिँडौँ, भनेको आफ्नो रिदममा हेरौँ, रेस्ट गर्दै हिँडौँ। मोस्ट इम्पोर्टेन्ट अर्को त्यस्तै हो, हामीले चाहिँ पानीको बोतल, खाने पानी एकदम आवश्यक पर्छ। खाने पानीको बोतल चाहिँ मिस नगरौँ, प्रपर खाने पानी बोतलहरू बोक्नुहोस्, फिलअप गरेर बोक्नुहोस्। अनि ड्राई फुडहरू जुन चाहिँ अब इमर्जेन्सी खानाहरूको त्यो पनि बोक्नुहोस्। अनि त्यो बाहेकको कुरा चाहिँ हाम्रो के छ भनेदेखि अझै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ जुन चाहिँ हिँडाइको रिदमले हिँड्दै गर्दाखेरि नै हाम्रो चाहिँ राति 4 बजे उठेर हिँड्ने, त्यसपछि राति बेलुका 10 बजेसम्म हिँड्ने, त्यो चाहिँ बिल्कुल नगर्नु होला। त्यसले चाहिँ झनै डेन्जर पार्छ। अँध्यारो बाटोमा यसै पनि बर्खाको बाटो चिप्लो भिरहरू हुन्छ, लडेर जान सक्छ, खोलामा पस्न सक्छ, हरेक कारणहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि रातमा हिँड्ने नगरौँ, टाइममा हिँडौँ, टाइममा चाहिँ बेलुका बस्ने व्यवस्थापनको व्यवस्था गरौँ। 7 बजे बिहान छिटै हिँड्यो भने 7 बजे अथवा बेलुका 5 बजेसम्म चाहिँ बास बसिसक्यो भने चाहिँ त्यो चाहिँ पर्फेक्ट हुन्छ। अनि त्यसको अलावा हरेक दिन चाहिँ वेदरको चाहिँ अवस्थाहरू हेरेर मात्रै मुभमेन्ट गर्दाखेरि बेटर हुन्छ। अहिलेको उसमा चाहिँ हप्ता दिनको इजिली वेदर फोरकास्टिङ गर्न सकिन्छ। हप्ता दिनको टुरको लागि चाहिँ वेदर फोरकास्ट गरेर कुन दिन कस्तो हुन्छ, के हुन्छ, बाढी पहिरोदेखि जोगेर हिँड्नुपर्ने हुन्छ। वासस्थानको चाहिँ धेरै तीर्थयात्राहरूमा वासस्थानको लागिहरू होटलहरू छैन, तथापि गोसाइकुण्ड जानको लागि चाहिँ होटलहरूको एभाइलेबल छ। धुन्चेबाट गए पनि यता चाहिँ हामी चिसोपानीबाट गए पनि होटलहरूको टी हाउसहरूको व्यवस्थापन छ। होटलहरूमा चाहिँ अगाडि नै बुकिङ गरेर जाँदाखेरि अझै तपाईँले चाहिँ स्पेस पाउने ठाउँ राम्रो होला। खानपिनमा पनि अलिकता ध्यान दिनु होला भन्छु म चाहिँ। हाम्रो कल्चर चाहिँ खानपिनमा अलिक केयर गर्दैनौँ। अझै चाहिँ अल्टिच्युडमा जाँदाखेरि अल्कोहलजन्य चिजहरू चाहिँ खानुहुन्न, यसले चाहिँ माथि गइसकेपछि असर गर्ने, लेक लाग्ने, धेरै एक्सिडेन्टहरू त्यही कारण लेक लागेरै मान्छेहरू चाहिँ बितेको घटनाहरू पनि छ, त्यसलाई एभोइड गरौँ। बास बस्दै गर्दाखेरि बेलुका बसेर खाएर हल्ला गर्ने पनि नगरौँ। सबै हल्ला गर्ने हुँदैन, अरूलाई डिस्टर्ब हुन्छ, अरूलाई सही नहुन पनि सक्छ। सिम्पली जो चाहिँ हाम्रो डेली खाने हो खाना, बिहान बेलुकाको खाना खाएर हाइजेनिक खाना खाएर चाहिँ बसौँ भन्छौँ। त्यो बाहेकको अन्य पदयात्रामा चाहिँ हामीले टेन्ट लानुपर्ने हुन्छ। टेन्ट लगेर क्याम्पिङ गर्ने अवस्थामा चाहिँ क्याम्पिङ गर्दै गर्दाखेरि पनि हामीले चाहिँ नेचरलाई चाहिँ डिस्ट्रोय हुने गरी क्याम्पिङ नगरौँ। जहाँ जहाँ चाहिँ क्याम्पिङ साइटहरू छ त्यहीँनिर गरौँ। फोहोर मैलालाई त्यहाँ पनि केयर गर्नुपर्छ, जथाभावी फोहोर नगरौँ। सबै फोहोरहरू कुहिने बाहेक अरू सबै फोहोर ब्याग ल्याउँ। टेन्टहरूको छान्दै गर्दाखेरि प्रोपर टेन्ट, पानी नचुहिने खालको टेन्टहरू व्यवस्था गरेर जाउँ। त्यही अनुसारले खाने पकाउने जे जे चाहिन्छ त्यसको पनि पूर्व तयारी गरेर। त्यस पछाडिको अर्को रेस्टिङको पनि त्यतिकै इम्पोर्टेन्ट हुन्छ। हामी गोसाइकुण्डले चाहिँ हामीले गोसाइकुण्डलाई मान्दै गऱ्यौँ भने गोसाइकुण्ड जाँदाखेरि एटलिस्ट थारेपाटीतिर अथवा घोप्टेतिर गएर एक दिन एक्स्ट्रा बसेर गइयो भनेदेखि चाहिँ अक्लामेटेसन राम्रो हुन्छ, हाई अल्टिच्युड लाग्दैन, माथि गएर बिरामी हुँदैन। त्यहाँ गएर एक दिन बसेर अक्लामेटेसन गर्ने, हाइकिङ गर्ने गऱ्यो भनेदेखि बेस्ट हुन्छ। अर्को चाहिँ नेचरको कुरामा के छ भनेदेखि हाम्रो कल्चर चाहिँ कस्तो छ भनेदेखि अलि हल्ला गरेर हिँड्ने, म्युजिक बजाएर हिँड्ने, डिस्टर्बिङ गर्ने त्यो पनि नगरौँ भन्छौँ। हामी त्यहाँनिर जाँदै गर्दाखेरि वाइल्ड लाइफहरू होला अथवा चाहिँ अरू अरू मान्छेहरू पनि होला, उनीहरूलाई डिस्टर्ब नहुने गरी आफ्नो वेमा ठुल्ठुलो उफरहरू बजाएर बोकेर हिँड्दाखेरि त्यसले असर गर्छ, त्यो पनि नगरौँ। साथीभाइमा गफ गर्ने त भइहाल्यो, तथापि अनावश्यक हल्लाहरू नगरौँ। नेचरकै कुरा गर्दाखेरि हाम्रो चाहिँ बानी कस्तो छ भनेदेखि समर याममा फुल्ने फुलहरू बाटोमा भेटेको चाहिँ टिपेर बोक्ने चलन हुन्छ, यो चाहिँ टोटल्ली एभोइड गरौँ भन्छौँ। मानिलिउँ एउटा चाहिँ त्यो नेचरलाई बिगार्ने त भइहाल्यो फुल टिप्यो भनेदेखि, let's चाहिँ मैले टिपेर गएँ भनेदेखि मभन्दा पछाडि आएकोले त्यो फुल हेर्न पाउने कि नपाउने, त्यो त सबैले त्यो फुल हेरेर चाहिँ रमाइलो गर्नुपर्ने होला। त्यो पाटोलाई पनि ध्यान दिएर चाहिँ जति छ जे छ नेचरलाई जस्ताको तस्तै छोडौँ। फोहोर मैलाको केसमा हिमालमा अथवा चाहिँ पिलग्रिमेज प्लेसमा प्लास्टिकजन्य त हामीले फोहोर गर्दै नगरौँ, अरू खाद्यान्नको फोहोरहरू पनि हामीले चाहिँ गर्ने नगरौँ। जति प्लास्टिकजन्य ब्याट्रीजन्य चिजहरू जो चाहिँ कुहिएर जाँदैन त्यो चाहिँ फर्काएर घरैसम्म ल्याइदिनु होला अनुरोध गर्दछौँ। यसले चाहिँ नेचरलाई धेरै असर गर्छ। बाटोहरू फोहोर भयो, तीर्थयात्री फोहोर भयो भने हाम्रै क्षेत्र फोहोर हुने हो, त्यसलाई पनि ख्याल गर्नुपऱ्यो। अनि त्यस पछाडिको अर्को केस चाहिँ भनेको हामी नेचरसित रमाउनु पऱ्यो, ल्यान्डस्केपसित रमाउनु पऱ्यो, चाहिँ भ्यूसित रमाउनु पऱ्यो। त्यस पछाडि ताल त यसै पनि भयो, त्यो रमाउनु पऱ्यो।
त्यसलाई सफा राख्नु पर्यो, त्यसलाई क्लिन राख्नु पर्यो। यिनै कुराहरूले चाहिँ ध्यान दिएर यात्रा तयारी गरेर यात्रा गर्दै गर्दाखेरि यो कुराहरू गऱ्यो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।